ढाल्यो ढाल्यो।
अरूलाई त उहाँहरू भगवान् हो, उहाँले ठुलो साथ सपोर्ट गर्नुभएको थियो। उहाँहरूको मैदानमा फेरि आउँदैछ कमिङ सुन भनेर मैले त्यहाँ देख्दैछु टाइगर कप। टाइगर कपमा आएर उहाँहरूलाई चाहिँ मैले उपाधि जिलाएर यो सबै अहिले हारेको, यो थर्ड पोजिसन आएको, यी सबै दुःखहरूलाई बिर्साएर त्यति बेला ह्याप्पी बनाउने छु भनेर। एनबिए चाहिँ हामीहरूको च्याम्पियन हुने टार्गेटका साथ हामीले लगानी र खेलाडीमाथि चाहिँ भरोसा गरेका थियौँ। अलिकति मलाई चाहिँ कहाँनिर गाह्रो भन्दाखेरि अब हामीहरू रेगुलर लिबेरो हामीसँग थिएन होइन। आरती चौधरीलाई चाहिँ मैले अब त्यहाँ एक महिनादेखि नै लिबेरो ट्रेनिङ गराइरहेको थिएँ, त्यो चल्छ होला खेल्छ होला भनेर म पुरा आस गरेको थिएँ।
भाइ धेरै नखुचर न।
के खिच्नु तपाईँकोमा?
अलिकति उसको मुभमेन्टहरूमा चाहिँ अलिकति धोका भयो होइन। अब उसले सायद उसलाई पनि गाह्रो भयो होला, उसको आफ्नो चाहिँ इभेन्टबाट खेल्न पाएन, उसले चाहिँ पुरा आफ्नो चाहिँ अपोजिट अट्याकर डाइरेक्टली चाहिँ उसमा जाँदाखेरि लिबेरोमा जाँदाखेरि डेफिनेटली गाह्रो नै भयो होला होइन। तर पनि अब फर्स्ट हुनुपर्ने, फर्स्टको लागि खेल्न आएको, अलिकति टिम सेटिङ हुन नपाइकन टप टप टिमसँग पहिलो पहिलो र दोस्रो म्याच हामीसँग परिदियो, त्यसले गर्दाखेरि पनि हामीलाई ठुलो धक्का भयो।
यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबका प्रशिक्षक अर्जुन घिमिरेजी हुनुहुन्छ। अर्जुनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, thank you very much.
कस्तो भयो गेम चाहिँ भन्नुहोस् त?
आजको थर्ड प्लेसको म्याच अब हामीले जितेका थियौँ होइन।
हो,
तर हिजो त्यही गेम खेल्दा खेल्दै हाम्रो एकजना चाहिँ अपोजिट जुन एट्याकर थियो, 10 नम्बर जर्सी लाउने थाइल्यान्डको बहिनी, ऊ चाहिँ मसल क्राम्प भएर चाहिँ इन्जोर्ड भयो होइन। इन्जोर्ड भएपछि उसलाई हामीले बेन्चमा राख्यौँ र हिजो चाहिँ न्यू डायमन्डबाट फिजियोथेरापिस्ट आउनुभएको थियो, उहाँसँग हेल्प मागेर फिजियो गरेर आज बिहान उसलाई चाहिँ हामीले पेन क्लियर खुवाएर हामीले ग्राउन्डमा उतार्नु पऱ्यो। हामीलाई एकदम प्रेसर थियो, आज मलाई प्रेसर थियो, किनकि जुन खेलाडीमाथि मैले धेरै ठुलो भरोसा गरेको थिएँ ऊ इन्जोर्ड थियो, I can play भन्दै थियो, मैले उसलाई जबरजस्ती चाहिँ रिक्वेस्ट गरेर आज खेलाएँ।
तेस्रो स्थान हासिल गर्नुभयो, बधाई पनि छ हजुरलाई चाहिँ।
Thank you very much.
समग्र चाहिँ कस्तो भयो भन्नुहोस् त एनबिए चाहिँ यो अहिले चाहिँ?
अब एनबिए चाहिँ हामीहरूको च्याम्पियन हुने टार्गेटका साथ हामीले लगानी र खेलाडीमाथि चाहिँ भरोसा गरेका थियौँ। अलिकति मलाई चाहिँ कहाँनिर गाह्रो भन्दाखेरि अब हामीहरू रेगुलर लिबेरो हामीसँग थिएन होइन। आरती चौधरीलाई चाहिँ मैले अब त्यहाँ एक महिनादेखि नै लिबेरो ट्रेनिङ गराइरहेको थिएँ, त्यो चल्छ होला खेल्छ होला भनेर म पुरा आस गरेको थिएँ।
भाइ धेरै नखुचर न।
के खिच्नु तपाईँकोमा?
अलिकति उसको मुभमेन्टहरूमा चाहिँ अलिकति धोका भयो होइन। अब उसले सायद उसलाई पनि गाह्रो भयो होला, उसको आफ्नो चाहिँ इभेन्टबाट खेल्न पाएन, उसले चाहिँ पुरा आफ्नो चाहिँ अपोजिट अट्याकर डाइरेक्टली चाहिँ उसमा जाँदाखेरि लिबेरोमा जाँदाखेरि डेफिनेटली गाह्रो नै भयो होला होइन। तर पनि अब फर्स्ट हुनुपर्ने, फर्स्टको लागि खेल्न आएको, अलिकति टिम सेटिङ हुन नपाइकन टप टप टिमसँग पहिलो पहिलो र दोस्रो म्याच हामीसँग परिदियो, त्यसले गर्दाखेरि पनि हामीलाई ठुलो धक्का भयो। लास्टमा आएर कमब्याक गरेर चाहिँ थर्ड प्लेसभन्दा माथि जाने सम्भावना नै थिएन। अब यसैमा चित्त बुझाउन यो पनि हिजो आएर चाहिँ खेलाडी चाहिँ इन्जोर्ड भइसकेपछि म लगभग लगभग राति 11-12 बजीसम्म म सुतेकै छैन, त्यति तनाव थियो मलाई।
जस्तै पहिलो सेट त तपाईँले जित्नुभयो होइन, सहजै जित्नुभयो, अनि दोस्रो सेट तपाईँले गुमाउन पुग्नुभयो होइन, ठुलो फराकिलो अन्तरमा तपाईँले गुमाउन पुग्नुभयो होइन, तेस्रो सेट फेरि तपाईँले कमब्याक गर्नुभयो कि फेरि त्यही फराकिलो अन्तरमा तपाईँले कमब्याक गर्नुभयो होइन, कहाँनिर तालमेल बिग्रियो अथवा चाहिँ पछि सहज हुँदै गयो भन्नुहोस् त?
हजुर, कस्तो भयो भन्दाखेरि फ्रन्ट जोनमा चाहिँ नि निजा चौधरी, अरुणा शाही र हाम्रो त्यो आउटसाइड हिटर 20 नम्बर चाहिँ अगाडि बढ्थ्यो। हाम्रो 9 इक्वलको म्याचमा त्यो कन्डिसन थियो। त्यसपछि एउटा बल पनि उनीहरूले चेन्ज गर्न सकेन,
यसो हेर ल,
एउटा बल पनि चेन्जै भएन हेर्नु, दोस्रो सेट हेर्ने भने त तपाईँलाई रोक्या रोके एकदम होल्ड नै भयो।
चेन्ज गर्न नसकेर रोकेर एकदम, किनकि त्यति बेला उनीहरूले एउटा चेन्ज पनि गर्न सकेन। उसको एक त ब्लक रिच र अट्याक रिच नै छोटो छ, अनि ब्लकमा चाहिँ झ्याम्की झ्याम हान्थ्यो, अनि के आउट हान्ने के ब्लकमा हान्ने, एक रोटेसन चेन्ज भइदिए गेम फर्किन्थ्यो होला, त्यो हुन सकेन र हामीले चाहिँ त्यसबाट चाहिँ त्यो सेट चाहिँ हार्नुपर्ने अवस्था आयो।
यसो हेर है।
जस्तै ती तिनजना विदेशी खेलाडी होइन समाहित गर्नुभयो होइन, नेपाली खेलाडी र विदेशी खेलाडीको एउटा टिम कम्बिनेसन मिलाउनु भयो होइन, उद्देश्य धेरै ठुलो लिएर आउनु भएको थियो होला, तर तेस्रो स्थानमा रोकिनु पर्यो होइन।
यस्तो छ, मैले चाहिँ नि स्टार्टिङबाट भन्दैछु, मैले जहाँसम्म लाग्छ म हिजोको दिनमा पश्चिमाञ्चलबाट हामी खेल्दा पनि अरुणा, मन्जु अनि हामीहरू टिम हुँदा पनि हामीले भारतीय खेलाडीहरू म्याक्सिमम युज गरेका थियौँ। भएन उनीहरू एकचोटि आदिवादी भलिबल लिगमा हामीले अमेरिकन खेलाडी लिएर आएर पनि हामीले खेल्यौँ होइन। त्यति बेलादेखिबाट अरुणाको र मेरो चाहिँ सहकार्य पहिलादेखि नै छ एउटै टिममा है। अब के हुन्छ भन्दाखेरि विदेशी खेलाडी लिएर आइसकेपछि त्यो खेलाडीबाट हाम्रा खेलाडीहरूले केही राम्रा नयाँ टेक्निकहरू, स्किलका कुराहरू चोरुन् र हाम्रो महिला भलिबलको चाहिँ स्तर उन्नति होस् भन्ने हाम्रो चाहना हो होइन। त्यसका साथसाथै रिजल्ट त छँदैछ, रिजल्ट त चाहियो चाहियो होइन। अब अहिले रिजल्ट नआउनाले पनि त अब हामीलाई आर्थिक रूपमा त ठुलो धक्का हुन्छ, किनकि अब विदेशी खेलाडी चाहिँ के नभए पनि मोर देन 8 लाख रुपियाँ चाहिँ उनीहरूले लान्छ। अब हामीले पाउने भनेको 2 लाख रुपियाँ, त्यो पनि झन्डै गुमिसकेको थियो। भनेपछि न हाम्रो स्पोन्सर छ, न हामीहरूलाई हेल्पिङ ह्यान्डहरू छ होइन। अब एकजना दुईजना साथी, म एउटा कपिलले मलाई सपोर्ट गर्ने मान्छे कपिल सिसी, उहाँ र म मात्रै छौँ। जे हो जति हो घरबाट तिर्ने हो। अब बहिनीहरू त बिचरा के भन्ने, तिनीहरूलाई पनि अलिअलि पकेट मनी दिन पाए हुन्थ्यो भन्ने हुन्छ, तर यस्तो किसिमको नतिजा आएपछि हामीहरूलाई धेरै गाह्रो हुन्छ।
जस्तै पहिलो विगतको वर्षमा हेर्ने भने तपाईँले भारतीय खेलाडी समाहित गर्नुहुन्थ्यो होइन, यसपालि चाहिँ भारतबाट सिधै पारी जानुभयो, थाइल्यान्ड जानुभयो होइन, त्यहाँनिर तपाईँलाई चाहिँ अलिकति चाहिँ अपेक्षा अनुसार रिजल्ट आयो कि आएन, के भयो भन्नुहोस् त? खेलाडीहरूप्रति चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो छ, हामीहरूले सबै यिनीहरूको बारेमा पर्सनल इन्फर्मेसनहरू यिनीहरूको हेर्ने हो, यिनीहरूले के के खेल्यो, कस्तो कस्तो खेल्यो, के के भयो होइन, यिनीहरूको ब्लक लिस्ट, हाइट लिस्ट हेर्न खेलाडी ल्याउने, यिनीहरूको गेम त हामीले टोटली हेर्न पाउँदैनौँ। बरु भारतीय त कस्तो छ भन्दाखेरि हामी त रोटीबेटीका सम्बन्ध जस्तो उनीहरूसँग त हामीहरूको सबै कुराहरू मिल्छ, भाषा मिल्छ होइन, खाना मिल्छ होइन, ती सबै कुराहरू मिल्ने।
भाषा मिल्छ।
तर भारतमा चाहिँ के भइदियो भन्दा भारत चाहिँ यो जुनको 7देखि 14 गतेसम्म चाहिँ यिनीहरू एबिसी च्यालेन्ज कप खेल्नलाई क्लोज क्याम्पमा छ, त्यो खेलाडी चान्सै भएन, नत्र भने तिनीहरू नै आउने हाम्रो टिमबाट खेल्नको लागि कुरा पनि भइसकेको थियो। उनीहरूको क्याम्पिङ वानदेखि 2 विक्सको चाहिँ क्लोज क्याम्पिङ छ, प्लिज हामी आउन सक्दैनौँ भने उनीहरूले। त्यसपछि अनि अब कहाँ त अब खेल्नु त पऱ्यो होइन। अब त्यो पनि अस्ति टाइगर कपमा चाहिँ तिनवटा थाइल्यान्ड ल्याएर पनि हामीले उपाधि हासिल गरेको र यिनीहरूको चाहिँ जुन किसिमको चाहिँ यो ब्याकग्राउन्डहरू छ, यिनीहरूको चाहिँ पर्सनल इन्फर्मेसनहरू छ, खेलेको अवार्डेडहरू छ, त्यो हेर्दा अस्ति आएको प्लेयरभन्दा यिनीहरूको लेभल माथि हो। अब यहाँ के कारणले खेल्न सकेन होइन, अलिकति यिनीहरूलाई चाहिँ एउटा इन्जोर पनि भयो, आज बिहान उसलाई चाहिँ पेन किलर दिएको होइन। अनि अब अलिकति अरुणा पनि पहिलादेखिबाट फिट, अलिकति फिजिकल्ली अलिकति खेल्न पाएन उसले। अब आफै भने सर म पानी पऱ्यो पऱ्यो भने ट्रेनिङ गर्न पाएन, म अलि मलाई पनि गाह्रो, किनकि पहिलो र दोस्रो म्याचमा उहाँ पनि धेरै थाकेर हामीलाई चाहिँ त्यसको पनि असर पऱ्यो होइन। मेन कुरा त टाइसिट, अलिकति टाइसिट नै चित्त नबुझ्यो कि मैले त्यही भएर टेक्निकल मिटिङमा पनि उठेर यो प्रकारको टाइसिटमा चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझाएको छैन भन्दाखेरि अब पनि साथीहरूले पनि नियम कानुनभन्दा आफ्नो फाइदाको बारेमा मात्र कुरा गरे, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला होइन। यसरी चाहिँ किन भन्दाखेरि हारजित आफ्नो ठाउँमा छ, तर सिस्टम र नियमको जानुपर्छ जस्तो लाग्छ। किन भन्दा लिगको गत वर्षको लिगको च्याम्पियन उतातिरको च्याम्पियनसँगै फेरि खेल्दैन कि फाइनल, त्यो फाइनल खेलेको म्याच त लास्ट म्याच हुनुपर्छ होइन। त्यो किसिमको चाहिँ सिनेरियो हामीले आठौँ यो पिएम कपमा चाहिँ हामीले खेलेको, त्यसमा चाहिँ हाम्रो विजय केसी कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँलाई सोद्धा पनि हुन्छ होइन। त्यो चाहिँ ऱ्याङ्कको चाहिँ अब फर्स्ट ऱ्याङ्क र लास्ट ऱ्याङ्कबाट उताबाट खेल्दै खेल्दै आएर त्यति बेलाको टप फाइनल टिमहरू चाहिँ खेल्ने हो। तर यो चाहिँ टाइगर कपमा फाइनल खेलेको टिमसँग आज हामी लास्ट म्याच खेल्यौँ हिजो लिगको लास्ट म्याच होइन, हामी लिगसँग उ छैनौँ, त्यसमा चाहिँ अलिकति गाह्रो भयो।
अब अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ भने तेस्रो स्थान हासिल गरेर फर्किँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
तर पोखरेली दर्शकहरूलाई त उहाँहरू भगवान् हो, उहाँले ठुलो साथ सपोर्ट गर्नुभएको थियो। उहाँहरूको मैदानमा फेरि आउँदैछ कमिङ सुन भनेर मैले त्यहाँ देख्दैछु टाइगर कप। टाइगर कपमा आएर उहाँहरूलाई चाहिँ मैले उपाधि दिलाएर यो सबै अहिले हारेको यो थर्ड पोजिसन आएको यी सबै दुःखहरूलाई बिर्साएर त्यति बेला ह्याप्पी बनाउनेछु भन्ने कुरा प्रमाण होस्।
ओके, समय र समाजलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबकी खेलाडी मिना सुनारजी हुनुहुन्छ। मिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो।
नमस्ते, धन्यवाद सबैलाई। Thank you.
समग्र कस्तो भयो भनिदिनुहोस् त, एनबिए कप चाहिँ उद्देश्य के थियो, कहाँनिर रोकिन पुग्यो भन्नुहोस् त?
उद्देश्य त हामी च्याम्पियन हुने तरिकाले नै अब टिम बनाएको होइन, विदेशीहरू हुनुहुन्थ्यो हाम्रो टिममा चाहिँ।
सब बुम
अब हाम्रो फेरि चाहिँ के भएन, खै के मिल्न सकेन, हामीले आफ्नो गेम नै खेल्न सकेनौँ, त्यस कारणले नै अहिले तेस्रो स्थानमा छ।
गुमाउन पुग्नुभयो, एकदमै फराकिलो अन्तरमा गुमाउन पुग्नुभयो होइन, कहाँनिर त्यो चाहिँ कम्बिनेसन बिग्रियो भन्नुहोस् त?
त्यति बेला चाहिँ अब बराबरमै 10सम्म त अब बराबरमै गएको थियो। त्यहाँपछि चाहिँ अब एक दुई पोइन्ट गएपछि सबै नर्भस हुनुभयो क्या, अनि बल किन्ने भएन, अनि त्यहाँपछि उठेको बल रिसिभ नै आएन, अनि रिसिभ आएको बल फेरि किल हुन पुगेन। त्यस कारण चाहिँ अब हामीलाई चाहिँ दोस्रो सिट गुमायो।
यहाँनिर एक पोइन्ट हामीले चेन्ज गर्न सके भए हाम्रो पक्षमा आउन सक्थ्यो भन्ने त्यस्तो केही तपाईँहरूको चाहिँ अनुमान लगाउन सक्नुहुन्थ्यो?
हजुर, एक चेन्ज भएको भए चाहिँ अब केही फरक, गेम नै फरक हुन्थ्यो जस्तो लाग्छ।
चेन्ज नै गर्न सक्नु भएन, कहाँनिर एकदमै त्यो हुन्छ नि, त्यो एक पोइन्ट पनि तपाईँले चेन्ज गर्न सक्नु भएन कि पहिलो सेटमा चाहिँ मिलेको हो होइन, पछिल्लो सेटमा चाहिँ झन् बिग्रियो, कहाँनिर त्यो भन्नुहोस् त?
रिसिभ नै आएन ठुलो कुरा होइन। अब हाम्रो डिफेन्स नै कमजोर छ हाम्रो टिममा नै, त्यस कारणले नै अहिले यो स्थानमा आउनु जस्तो लाग्छ। अनि त्यहाँपछि अब रिसिभ भएको बल फेरि हामीले किल गर्न सकेनौँ, त्यही हो।
लिग चरणमा खेल्दै गर्दा चाहिँ होइन एपिएफसँग तपाईँहरूको चाहिँ सोझो सेटमै तपाईँहरूले जित हासिल गर्नुभएको थियो होइन, यो अहिले फाइनल खेल्दै गर्दा अलिकति दबाबपूर्ण खेल्नु परेको हो?
दबाबपूर्ण त अब त्यसरी दबाब नै त थिएन हामीलाई, आफ्नो गेम खेलौँ भन्ने थियो सबैलाई।
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकियो जस्तो लाग्छ भन्छ? ती तिनजना विदेशी खेलाडी समाहित हुनुहुन्थ्यो होइन,
अब विदेशी खेलाडी भनेको अब लेभल त हामीभन्दा माथि नै हुन्छ होइन। अनि अब धेरै कुरा सिक्यो, मतलब अब पहिला जस्तो सानोतिनो गेम खेल्दै हिँड्ने है, अहिले चाहिँ अब एनबिए भनेको चाहिँ सबभन्दा ठुलो गेमै हो नेपालमा भन्नुहोस् है। सो अब विदेशी खेलाडीहरूसँग यत्रो ठुलो खेल खेल्न पाइयो, ठुलो कुरा हो।
जस्तै पहिलो विगतको वर्ष हेर्ने हो भने त भारतीय खेलाडीसँग पनि तपाईँको अनुभव छ होइन, त्यो एउटा खेलेको। अहिले थाइल्यान्डका ती तिनजना विदेशी खेलाडी आउनुभएको थियो होइन, त्यो सिक्दै गर्दा होइन भारतीय खेलाडी, थाइल्यान्डको खेलाडी, अरू विभिन्न खेलाडीसँग सिक्दै गर्दा चाहिँ होइन कहाँनिर चाहिँ हामीले चाहिँ अझ सिकिँदो रहेछ होइन, भाषाको कतिको समस्या हुँदो रहेछ जस्तो लाग्यो भन्नुहोस् त।
हजुर, भाषाको समस्या अब हामीसँग हुँदा इन्डियन प्लेयरसँग अब लगभग सबै मिल्छ भाषा अनि खानापिना सबै मिल्छ भने पनि अब थाइल्यान्ड प्लेयरसँग चाहिँ हामीलाई भाषामा गाह्रो छ, खानाहरू नि छुट्टै छ, त्यस कारण नि हुनसक्छ।
जस्तै मैदानमा खेल्दै गर्दा होइन थाइल्यान्ड प्लेयरसँग भाषै बुझ्नुहुन्न, त्यो कसरी सहज हुन्छ खेल्दै गर्दा भन्नुहोस् त?
हामीलाई चाहिँ अब
यहाँनिर केही चेन्ज गर्नुपर्ने हुन्छ अथवा यो भएन भन्ने कुराहरू हुन्छ होइन, कसरी सहज हुन्छ भन्नुहोस् त?
हजुर त्यस्तो बुझ्दै नबुझ्दै त होइन, अलिअलि मतलब सबै त्यो ग्रामरसँगको सेन्टेन्स बुझ्दैन, एउटा एउटा वर्ड्स हुन्छ नि त्यसलाई हातको इसाराले भन्यो भने चाहिँ यो रहेछ भन्ने तरिकाले बुझ्छ।
सहजै बुझ्नुहुन्छ होइन।
हजुर,
अब अन्तिममा छ दर्शकलाई के भन्न चाहनुहुन्छ? धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन।
अब त्यो दर्शकहरूले चाहिँ अब मबाट धेरै अपेक्षा गर्नुभएको थियो, म चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स नै यो जति नै दिन पाएँ त्यसमा चाहिँ म धेरै दुःख लाग्छ। त्यही हो,
एनबिए चाहिँ कतिपटक खेल्नुभयो तपाईँ चाहिँ भन्नुहोस् त?
यो मेरो तेस्रो एनबिए हो।
तेस्रो होइन।
हजुर,
तेस्रो पटक खेल्दै गर्दा चाहिँ होइन पहिला सुरु सुरुमा कस्तो हुन्थ्यो, अहिले तेस्रो पटक खेल्दै गर्दा चाहिँ कस्तो भयो तपाईँलाई व्यक्तिगत कुरा गर्ने भने चाहिँ?
मेरो फर्स्ट एनबिए चाहिँ म भर्खरै भर्खरै सुरु गरेको थिएँ, भर्खरै खेल्न लागेको, मतलब पोजिसन अलिअलि थाहा थियो होइन, त्यस्तो केही यस्तो नलेजहरू केही थिएन मलाई। अनि त्यही अब आएको बल हान्ने हो, त्यही उठाउने त्यति मात्र थाहा थियो। अब यसरी खेल्ने, मतलब यो पोजिसनमा बस्ने, यताउता चलेर खेल्ने त्यस्तो चाहिँ थिएन। अनि अब पहिलो एनबिए त्यस्तै गयो, हामी आफ्नै टिमसँग खेल्यौँ होइन। दोस्रो एनबिए चाहिँ च्याम्पियन हुनुपर्छ भनेर हामी चाहिँ अब अरुणा दिदी लगायत हामीले चाहिँ भारतीय टिमसँग गएर चाहिँ हामी दोस्रो एनबिएमा लिगमा चाहिँ हामी च्याम्पियन भएपछि हामी पुलिससँग हार्न पुगेको। अनि यो चाहिँ थर्ड एनबिए हो। अहिले चाहिँ हामी थाइल्यान्ड प्लेयरसँग अब गेम मिल्न सकेन, अनि अहिले चाहिँ हामी थर्ड पोजिसनमा।
ओके, समय र समाजलाई धेरै धेरै धन्यवाद।
एउटा क्वेसन है, यो नेपाली महिला भलिबललाई माथि उकास्नको लागि नेपालमा चाहिँ अब रेगुलर ट्रेनिङहरू अथवा यस्तो टुर्नामेन्टहरू आवश्यक छ कि छैन, के लाग्छ?
हस्, धेरै धन्यवाद छ। हजुर, मलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ, किनकि भलिबलको विकासको लागि अब जति राम्रो लिगहरू सबै यस्तो ठुलो ठुलो गेमहरू खेल्दै गयो भने चाहिँ अब नयाँ जुनियरहरूले नि अब चान्स पाउँछ होइन। अब कोही कोही त अब जस्तै राम्रो खेल्ने दिदीहरूबाट इन्सपायर हुन्छ नि त, म पनि यस्तो बन्छु भन्ने टाइपको। अब सबै जुनियर बहिनीहरू आउँदै गरेको छ, जस्तै हाम्रोमा नि छ, न्यु डायमन्डमा हुनुहुन्छ कति धेरै बहिनीहरू, यत्रो यत्रो साना साना बहिनीहरू हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब यस्तो गेमहरू खेल्दै जाँदा अब जस्तै बाहिर देशमा हुन्छ है, 3-4 महिना 6-7 महिनासम्मको लिग हुन्छ, त्यस्तो लिग पनि नेपालमा भएपछि चाहिँ अब आउँदै गरेको पुस्ताको बहिनी, नयाँ बहिनीहरूलाई पनि धेरै कुरा सिकिन्छ, हामीलाई पनि सिकिन्छ जस्तो चाहिँ लाग्छ। धेरै त्यो गरायो भने चाहिँ अब भलिबल नै विकास हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अब नेपाली भलिबलको टिम क्याप्टेन अब तपाईँहरूकै टिमबाट खेल्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूको मनोबल अब धेरै बढाएको जस्तो देख्यो। उहाँहरूले के के भन्नुहुन्छ, अब हार्न लागेको अवस्थामा के के भन्नुहुन्छ, अब के कतिको योगदान छ अहिले तपाईँहरूको टिममा उहाँहरूको चाहिँ?
म चाहिँ अरुणा दिदीलाई म त कस्तो मान्छु भने उहाँ चाहिँ लेजेन्ड नै हो कि नेपाली भलिबलमा लेजेन्ड हो होइन। उहाँहरूले अब गेम हारेको उहाँको कन्फिडेन्स यति छ नि है, कन्फिडेन्स अब गेम कस्तो, अब गेम त दिदीसँग तुलना गर्नै मिल्दैन है। कन्फिडेन्स पनि दिदीको जस्तो, मतलब दिदीको मात्र नभएर सिनियर टिममा नि हामी जुनियरको भन्दा सिनियर दिदीहरूको म अब एकचोटि कोच क्याम्पमै बसिसकेँ, मैले हेरेँ। अब यस्तो बुझ्दाखेरि चाहिँ मलाई सिनियर क्याम्पमा चाहिँ दिदीहरूको त एकदमै कन्फिडेन्ट जित्नै पर्छ भन्ने तरिकाको के हुन्छ नि, अब भयोस् नभयोस् भने कस्तो मतलब एकदम कन्फिडेन्स चाहिँ सबै दिदीहरूको एकै नासको हाई छ कि कन्फिडेन्स, त्यही कन्फिडेन्स चाहिँ अरुणा दिदीमा पनि छ। अरुणा दिदीले मसँगै बस्यो है, हामी कति धेरै बस्यो, हरि धेरै सम्झाउनु भयो, धेरै सम्झाउने। अनि कोर्टमा पनि अब मिलेन भने अब यता उता ब्लक लाग्यो भने पनि हान म फालिदिन्छु, हान यो सब ब्लक छैन हान, सबै सबै भन्दै आइराख्नु भएको छ है। अब दिदीबाट चाहिँ म धेरै धेरै सिक्न बाँकी।
आफूले आफूलाई भाग्यमानी जस्तो लाग्छ होला नि, अब टिम क्याप्टेनसँगै यति राम्रो सम्बन्ध छ, उहाँहरूसँगै खेलिराख्नु भएको छ होइन?
धेरै धेरै भाग्यमानी लाग्छ नि। अब पहिला पहिला सुरु सुरुमा गेम सुरु गर्दाखेरि अब दिदीलाई एकदमै हामी सेलिब्रेटीको रूपमा हेर्थ्यौँ, अझै पनि हुनुहुन्छ है, दिदीसँग भेट्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। तर अहिले चाहिँ हामी एउटै टिममा सँगै खेल्दै आएछौँ, यो चाहिँ सपना जस्तै लाग्छ मलाई। हामी धेरै भाग्यमानी ठान्छु म चाहिँ त्यो कुरामा।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank.
Top New Diamond in 3-1 set. Thank you.